ओके, तपाईँलाई पनि मिलियनर बन्नु छ फरेक्स ट्रेडिङ गरेर। अनि ट्राई गर्नुभयो, थुप्रै भिडियोहरू हेर्नुभयो युट्युब च्यानलमा, अनि त्यसपछि गएर तपाईँले कोर्स पनि किन्नुभयो, तर स्टिल तपाईँको रिजल्ट चाहिँ स्टिल ल्यागिङ छ, यो इन्डिकेटरले जस्तै ल्याग गरिरहेको छ तपाईँको रिजल्टलाई। भनेपछि welcome back to Profit in Paradise, Sabitri Malla, Trade with Sabi. यो च्यानलमा तपाईँहरूले धेरैभन्दा धेरै एजुकेसन यो फाइनेन्सियल मार्केटको बारेमा पाउन सक्नुहुन्छ। अनि मैले सबभन्दा ठुलो धन्यवाद चाहिँ हाम्रो भ्युवर्सहरूलाई दिन चाहन्छु, उहाँले मेरो भिडियोहरूलाई सेयर गरेर जस धेरैभन्दा धेरै नेपाली समाज, स्पेसली नेपालीहरू, संसारभरिका नेपालीहरूलाई सेयर गरिदिइराख्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। अनि आजको यो एकदमै ब्रान्ड न्यू भिडियोमा मैले तपाईँहरूलाई welcome गरेर के सिकाउन र देखाउन चाहन्छु भने, साँच्चीकै के तपाईँले फरेक्स ट्रेडिङमा पैसा कमाउन सक्नुहुन्छ त? यस, सक्नुहुन्छ, यदि तपाईँको यो साइकोलोजी रेगुलेसनलाई तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्छ भने। मैले कपाल अफ फ्यु, मैले लास्ट विकको या त्योभन्दा पहिलाको विकको मैले हजुरलाई मार्केटमा भएको कुराहरू पनि देखाउँछु र अनि आज मैले कसरी how to pick that perfect bottom or top भन्न खोजेको, तपाईँले बिचमा भन्दा पनि मार्केटको सबभन्दा पहिला सुरुको राइडलाई तपाईँले सुरुको त्यो वेबलाई राइड गर्न सक्नुभयो भने तपाईँले धेरैभन्दा धेरै प्रफिट लिन सक्नुहुन्छ। अब अर्को कुरा चाहिँ अर्को एकदमै राम्रो, सायद यो धेरैभन्दा धेरै मान्छेहरूले सुन्नुपर्ने कुरा जस्तो लाग्छ मलाई, किनभने हरेक मुभ चाहिँ मार्केटमा भइरहेको छ नि, त्यो सबै हजुरको चाहिँ होइन के, सबै मेरो होइन। अफकोर्स मैले त्यो सबै मुभलाई क्याच गर्न खोजेँ भने मेरो लाइफ पनि इम्ब्यालेन्स हुन्छ। अनि त्यसपछि मार्केटमा मैले जति बनाएको छु त्यो पनि मार्केटले एउटा एउटा वेबबाट मैले बनाएको पैसा चाहिँ अर्को वेबले लिएर जान्छ। त्यो चाहिँ 100% मैले एक्सपिरियन्स, धेरै वर्षको एक्सपिरियन्सले मैले तपाईँलाई भन्दैछु। यदि तपाईँ साँच्चैको यो फाइनेन्सियल मार्केटमा specially forex trading, future trading, crypto trading, जे पनि ट्रेडिङ गरिराख्नु भएको छ, स्पेसली अब ट्रेडिङ भनेको तपाईँलाई थाहा छ in and out of the market, तपाईँ अब स्विङ ट्रेडर हो, इन्ट्राडे अनि स्क्याल्पर जे गरे पनि तपाईँले लङ टर्म यसैबाट तपाईँले लिभिङ र एकदम फर्चुन बनाउन खोज्नु भएको छ भने तपाईँले एकै दिन दुई दिनलाई ग्याम्बलिङ चाहिँ गर्नुहुन्न, बुझ्नुभयो नि? भनेको हामीले एउटा कन्सिस्टेन्सीले आज मलाई यति भए पुग्छ। अनि how much is enough for you by the way guys है। Welcome back once again. मैले आज स्क्रिन सेयर गरेर तपाईँलाई देखाउँदैछु पर्फेक्ट बटम कसरी पिक गर्ने। म एकदमै ब्रान्ड न्यू अहिले यो लाइभ मार्केटमा छु है, मेरो स्क्रिन मजाले देखिराख्नु भएको छ। अब तपाईँले पर्फेक्ट टप र बटम कसरी टच गर्ने है, सबभन्दा पहिला तपाईँ त्यसको लागि अलिकति ठुलो टाइम फ्रेममा जानु, एटलिस्ट मैले 4 आवरमा जानु भन्छु है। किन त्यो 4 आवरमा जानु मैले भन्छु त भन्दाखेरि तपाईँले 4 आवरमा अलिकति बिगर पिक्चर चाहिँ देख्न सक्नुहुन्छ। यो हाम्रो एकदमै फेभरेट इन्डिसेस जुन चाहिँ, सरी not indices, commodity हो, संसारभरि सबभन्दा बढी युज हुने कमोडिटी। मेरो स्क्रिनमा तपाईँले दुई किसिमको इन्डिकेटर देख्नु भएको छ, जुन चाहिँ रेड चाहिँ 20 हो भने हाम्रो यो ग्रिन चाहिँ 200 हो। यो मैले खासै म इन्डिकेटर ट्रेडर चाहिँ होइन, सिधै भन्दाखेरि म प्राइस एक्सन ट्रेडर हो। मैले लिटरली स्ट्रक्चर हेर्छु, क्यान्डल स्टिक मात्रै हेर्छु र अनि मैले क्यान्डलको मार्केटको जियोमेट्री चाहिँ एकदम मजाले हेर्छु। तपाईँलाई कपाल अफ मैले यही कुरामा तपाईँलाई मैले पर्फेक्ट टप कसरी टच गर्ने, पर्फेक्ट टच कसरी, टप भनेको चाहिँ कस्तो नि, तपाईँले सेल गर्ने बेला जहिले पनि माथिबाट गर्नुहुन्छ, त्यो कुरा तपाईँलाई थाहा छ कि छैन? थाहा छैन पनि प्लिज नोटमा लेख्नु होला। तपाईँले जहिले पनि सेल गर्दाखेरि माथिबाट मात्रै सेल गर्नुहुन्छ, तलबाट सेल गर्नुहुन्न, किनभने मार्केट मुभ गरिसक्यो भने अब हामी यहाँबाट सेल गर्ने मान्छेले हेर्नुहोस् त, अब सेल हुन्छ भनेर कतिजनाले सेल गर्नु पनि भयो होला, अफकोर्स उहाँको स्टिल बिग लसमा छ, मार्केटले अब रिट्रेस गरिरहेको छ, अहिले रिट्रेस गरेको छ या ओभरअल त मार्केट इभेन्चुअली मार्केट बाई गर्ने नै हो, तर त्योभन्दा पहिला मेबी 2022मा आउन सक्छ, इभेन यहाँसम्म आउन सक्छ, we have no idea. त्यो आइडिया नहुने कुरालाई हामीले किन ग्याम्बलिङ गर्ने? किन अहिलेको केसमा चाहिँ अनसर्टेन छ नि त है। तपाईँलाई मैले 4 आवरको क्यान्डलमा गर्छु, तर तपाईँ सानो टाइम फ्रेममा जानुभयो भने यही कुरा कति मजाले क्लियरली देखिन्छ। तपाईँहरू जस्तै यदि गोल्ड ट्रेड गर्नुहुन्छ भने मैले गोल्डकै बारेमा भनिरहेको छु, तपाईँले अब के हेरेर छिर्नुहुन्छ त मार्केटमा? तपाईँको छिर्ने स्टाइल, स्पेसली तपाईँ सेलर्स हो, धेरैजनाहरू सेलको लागि मात्रै अपर्च्युनिटी हेरिराख्नुहुन्छ नि, उहाँहरूले मार्केट माथि गएको देख्नुहुन्छ, माथिबाट सर्ट सर्ट दिनुहुन्छ, माथि गएको देख्नुहुन्छ त माथि गएको देख्नुहुन्छ, सर्ट दिनुहुन्छ है, अनि माथि गएको देख्नुहुन्छ सर्ट दिनुहुन्छ, अनि अर्को माथि गएको देख्नुहुन्छ त्यसपछि सर्ट। यो चाहिँ अब it was a big move है, न्युजले गराएको थियो त्यो। अर्को फेरि माथिबाट भनेको चाहिँ यति तिनचोटि रिजेक्सन भइसकेपछि अब मार्केटले अहिले के गरिरहेको छ, ओके मेबी अब चाहिँ मार्केट ओभरबट भएर, it's kind of overbought भनेको तपाईँलाई थाहा छ होइन, मार्केट धेरै बाई गर्यो भने यसको के हुन्छ, अब सप्लाई सुरु हुनु, सप्लाई त दिनु पर्यो, सप्लाई त दिनु पर्यो।
त्यही भएर यो अहिलेको मुभ चाहिँ त्यही हो। हजुरलाई यो मुभमा, yes, I made a quite couple of grand. यो मुभमा पनि मैले कपल अफ ग्रान्ड बनाएँ। तर ओके, यहाँनिर मेरो यो भिडियो चाहिँ मैले आज स्कुल होलिडेज भँदा हुँदै बनाएको हुनाले गर्दाखेरि यो एकछिन बच्चाहरूको कराउने यताउता आवाज चाहिँ आउँछ होला, त्यसको लागि अपोलोजिज भन्न चाहन्छु। अनि त्यसपछि तपाईँहरूलाई जस्तै यो अब मेरो आफ्नो, मैले आफ्नो कुरा गर्दैछु, मेरो स्टुडेन्टको कुरा नगरौँ। They are making really huge progress. उहाँहरूले अब हाम्रो अर्को प्लान भइरहेको छ, हामीहरू लाइभ ट्रेड पनि गर्ने, किनभने मैले जस्तै यदि मैले एक्लै ट्रेड गरेर पैसा बनाएको छु भने why not we all make money together? त्यस्तै प्लानिङ भइरहेछ। तपाईँहरूलाई मैले त्यसको बारेमा नि खबर गर्छु, मलाई भनौँ न इनबक्स गर्न सक्नुहुन्छ। अब अहिलेको यो भिडियोमा चाहिँ मैले तपाईँलाई how to pick that perfect top or bottom. Top चाहिँ मैले तपाईँलाई फ्यु, मैले यो चाहिँ मेरो स्टुडेन्टलाई मैले कपल अफ, मैले यो खासै सिकाइसकेको छैन, कपल अफ डेज एउटा नयाँ एउटा इन्फर्मेसन जुन चाहिँ मलाई एकदम भन्न मन लाग्यो है। हेर्नु, तपाईँ चाहिँ सेलर्स हो कि बायर्स हो, तपाईँले चाहिँ एकचोटि याद गर्नु पऱ्यो। Are you a seller or buyer? तपाईँ सेलर हो भने है, सेलर, स्पेसली सेलरले जहिले पनि के गर्छ त भन्दाखेरि मार्केटलाई टपहरू पिक गर्नुपर्छ है। पिक यो टप, पिक भनेको चाहिँ अब तपाईँले माथिबाट पिक गर्नु पऱ्यो, तल जाने हो भने त मार्केट तल जाने एक्सपेक्टेसन छ तपाईँलाई भने कस्तो कस्तो बेलामा मार्केट तल जान्छ त? मैले म्याक्सिमम् हेर्ने भनेको देख्नुभयो भने मार्केट तल जाने भनेको मैले एकदम लेफ्ट साइड मैले हेर्ने, it is works guys, 98% मेरो लागि अहिलेसम्म काम गरिरहेको छ। यो चाहिँ थुप्रै थुप्रै प्याटर्नमा हुन्छ होइन। अब अर्को चाहिँ तपाईँले देख्नुभयो भने मैले ड्र गरेर देखाउँछु यही कुरा। अब चाहिँ तपाईँले यो चाहिँ पर्फेक्ट के गर्नुहुन्छ, सेलर्सहरूले हेर्ने प्याटर्नहरू हेर्ने। अब डबल बटम पनि छ अफकोर्स, तपाईँले डबल टप पनि छ अफकोर्स, त्यो पनि एक किसिमको तपाईँले यो पनि देख्न सक्नुहुन्छ। माथि मार्केट तलबाट माथि गएको थियो, सरी यो चाहिँ उल्टा भयो, मार्केट चाहिँ माथि गएको थियो, हेर्नु है, मार्केट चाहिँ तलबाट माथि गयो, रिजेक्सन भयो, तल आयो, अफकोर्स धेरै तल आएन, फेरि माथि जान खोज्यो आएन। यो पनि अर्को के हो त, बुम बाई गर्यो। यो पनि एक किसिमको यो तपाईँले पिक गर्न सक्नुहुन्छ यो। Yes, it doesn't really always, कहिलेकाहीँ चाहिँ यस्तो अलिकति यस्तो हुनसक्छ, यस यस्तो हुनसक्छ होइन, कहिलेकाहीँ चाहिँ यो अलिकति माथि जान सक्छ, कहिलेकाहीँ चाहिँ यो अलिकति तल आउन सक्छ, तर somehow it works, it works guys. यो चाहिँ मैले 87% सम्म मैले काम गरेको देखेको छु। यो चाहिँ मैले भनिहालेँ, it works almost 91-92% चाहिँ काम गर्छ। भनेको 100% चाहिँ कुनै पनि प्याटर्नहरू मार्केटमा भएको छ भने फ्युचर पास्टमा भएको कुनै पनि क्यान्डल स्टिककै तपाईँले प्याटर्नहरू देख्न सक्नुहुन्छ, स्पेसली प्राइस एक्सन ट्रेडरहरूको लागि। यो चाहिँ 100% चाहिँ छैन है। अब यो भन्नु खोजेको के हो त भने मार्केटमा माथि गयो, तल आउनु खोज्यो, तल पनि गएन, फेरि माथि गयो, तल आउनु खोज्यो, फेरि माथि नै गयो, तर फेरि त्यसपछि भनेको मल्टिपल रिजेक्सन भयो भने चाहिँ मार्केटले तपाईँले के गर्न पाउनु, यो रिजेक्सन, यो रिजेक्सन, यो रिजेक्सन, यो रिजेक्सन, योले चाहिँ मार्केटलाई, यो चाहिँ सेलर्सहरूले हेर्ने ठाउँहरू भन्दैछु है। आजको मेन तपाईँहरूले मेन टप, पर्फेक्ट टप र बटम। अब मैले टपको कुरा गरेको छु, टपबाट हामीले के गर्छ, हामीले सेलर्सहरूले हेर्ने चाहिँ टप हो होइन, टप। अब अर्को चाहिँ बटमको, अब अझै अर्को छ जुन चाहिँ मैले अलिकति मार्कर ठुलो गराएर देखाउँछु तपाईँलाई। यो कलर अलिकति I don't if I can, okay यो चाहिँ अलिकति डार्क भयो। Okay, I will just make a little bit white कलरको बनाउँछु, व्हाइट कलरको बनाउँछु। ओके, अब अर्को चाहिँ कस्तो हुन्छ भने हामी चाहिँ टपको कुरा गरेछौँ, मार्केट माथि चाहिँ अलिकति घुम्यो है, सपोज टु बी स्मुथ भनेको मार्केट अप ट्रेन्ड छ। यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ एक किसिमको of course up and down, up and down, up and down, माथि त भनेको यो this kind of base एउटा हुन्छ नि, एउटा भाँडाको बेस हुन्छ नि, एउटा कपको बेस जस्तो के हुन्छ नि मार्केट। यो पनि एक किसिमको के हो त भन्दाखेरि यो तपाईँले पिक गर्ने एक किसिमको यो स्पेसली this one guys है, तपाईँले स्पेसली यो पिक गर्ने, यो पिक चाहिँ तपाईँले यहाँ गर्नुहुन्छ, यो यहाँबाट सेल गर्नुहुन्छ, तपाईँलाई स्पेसली यहाँबाट सेल गर्नुहुन्छ। अनि त्यसपछि यो मैले भन्न खोजेको यो चाहिँ तपाईँले यो देख्नुभयो भने this is what you're going to, okay it's going to sell. Multiple time rejection भएको छ, हेर्नुभयो भने मार्केटले आफै भनिदिन्छ तपाईँलाई म के गर्नेवाला छु भनेर। नहतारिकन बसेर आनन्दसँग मार्केटलाई हेरेर ट्रेड गर्नुभयो भने मजाले मजाले तपाईँले लिभिङ मात्रै होइन फर्चुन बनाउन सक्नुहुन्छ। मैले तपाईँलाई आफ्नै पर्सनल एक्सपिरियन्स दिन्छु। मैले एकचोटि हेर एक्सपिरियन्स किन दिन चाहन्छु भने जब जब मैले ट्रेड गर्छु नि, कोही पनि नभएको बेलामा एक्लै हुँदाखेरि ट्रेड गर्दाखेरि मैले within a half an hour I can make probably 6K, 7K, 8K, 10 grand done, and close the laptop and go for walk, go to gym and cook and clean and enjoy and do meditation, sing, dance, whatever. त्यो किन त भन्दाखेरि जब एक्लै छु, I know how to, like, there is no distraction in the mind. अहिले स्कुल होलिडेमा मैले तपाईँलाई यो पनि, I want to be very very honest होइन, स्कुल होलिडेज भइरहेको छ, बच्चाहरू छन्, अनि there was a huge event happening in at house, घरमा इभेन्टहरू भएको थियो भने मान्छेहरू छ, कन्सन्ट्रेसन हेर्नु, रेस्पोन्सिबिलिटी, कन्सन्ट्रेसन, त्यसले चाहिँ you may not focus in the market. त्यतिखेर किन ट्रेड गर्नु? ट्रेड गरेपछि पनि तपाईँको के हुन्छ, ट्रेड तपाईँले म्यानेज गर्न सक्नुहुन्न। त्यस्तो बेला ट्रेड नगर्नु होला भन्छु मैले। यदि तपाईँको मल्टिपल कुराहरू भइरहेछ लाइफमा भने त्यतिखेर ट्रेड नगर्नु। तपाईँको ट्रेड गर्ने एउटा छुट्टै कि टाइम चाहिन्छ, त्यतिखेर जहाँ तपाईँले ट्रेडलाई म्यानेज गर्न सक्नुहुन्छ। भनेको trade management is a biggest skill, guys. Trade entry गर्नु गाह्रो कुरा छैन, इन्ट्री गर्नु गाह्रो कुरा छैन, तर ट्रेडमा छिरिसकेपछि तपाईँ कतिखेर इन्ट्री एक्जिट गर्ने हो त भन्ने कुरा तपाईँलाई एकदमै त्यो चाहिँ तपाईँको पार्ट अफ the strategy हुनै पर्यो। म यति यति पिप मैले भएपछि म I'm done, I'm done है। Screen again back to normal है त। अब तपाईँलाई इक्जाम्पल दिइसकेँ मैले। जब तपाईँ ट्रेड गरिराख्नु भएको छ, स्पेसली सेल गर्ने बेलामा तपाईँले के हेर्नुहुन्छ त भन्दाखेरि यो मार्केटको तपाईँले यस्तो किसिमको टपहरू हेर्नुहुन्छ। अब अर्को चाहिँ टप मैले तपाईँलाई इक्जाम्पल दिन्छु। यो टप चाहिँ अब तपाईँले सेलर्सहरूको मैले देखाएको छु, अब बायर्सको पनि मैले भन्छु। अब यो भित्र अफकोर्स त्यहाँ मैले यो मैले यस्तो पिक्चर मात्रै देखाएँ, यो भित्र तपाईँले थुप्रै कुराहरू हेर्नुपर्ने हुन्छ। के के हेर्नुपर्ने हुन्छ भन्दाखेरि अब के के भइरहेछ त मार्केट, कतातिर मल्टिपल रिजेक्सन छ, कतातिर लिक्विडिटी बढी छ, लिक्विडिटी ट्रेड गर्ने हो तपाईँले। स्पेसली पहिले थाहा हुनु पऱ्यो कि ओके मल्टिपल रिजेक्सन भइसकेको छ यहाँनिर भनेपछि अब म के गर्छु त, of course market is going to go. एक किसिमको यो भनेको यो चाहिँ अर्को किसिमको यो एउटा तपाईँको टप हो। अनि अर्को टप तपाईँले खोज्ने भनेको चाहिँ मार्केट माथि गयो है तिनचोटि भनेको तपाईँले यस्तो पनि हुनसक्छ है, भनेको यो पनि अर्को बुम, अर्को चाहिँ फेरि अब तिनचोटि आएन। स्पेसली यस्तो कुरा चाहिँ तपाईँले हेर्नुभयो भने this will happen specially in the supply जोनमा हुन्छ है। अब सप्लाई जोन भनेको के हो, तपाईँलाई मैले त्यसको लागि अर्को भिडियो बनाउँछु। यो सप्लाई जोनमा यस्तो के हुन्छ, यस्तो यस्तो हुन्छ। तपाईँले पिक गर्ने भनेको, सेल गर्ने भनेको जहिले पनि सप्लाईबाट हो। अर्को चाहिँ तपाईँले बटम हेर्ने, स्पेसली टप हेर्ने चाहिँ कस्तो बेलामा तपाईँले टप हेर्नुहुन्छ त भन्दाखेरि something like this. I quickly draw this one for you guys. अब 1 2 3 4 मैले एक्स्ट्रा तपाईँलाई दिइरहेको छु। यो चाहिँ मेरो आफ्नो पर्सनल फेभरेट हो है, यो चाहिँ पर्सनल फेभरेट हो। अनि यो पनि एकदमै तपाईँले मार्केट सिधै माथि जान्छ अनि केही पनि गर्दैन, यहाँनिर फ्ल्याट छ मार्केट, तर यो देखिँदा फ्ल्याट देखिन्छ, तर अफकोर्स त्यहाँनिर चाहिँ multiple rejection, multiple rejection, multiple भइरहेको हुन्छ। त्यो पनि कस्तो अर्को तपाईँले अपर्च्युनिटी, बुम, मार्केट के हुन्छ तल स्वाट्टै। जब जब मार्केट यसरी धेरै बेरसम्म एकुमुलेट गर्छ नि केही कुरा भनेको मार्केट मेल्ट डाउन गर्नलाई गरे हुन्छ। Same thing here, same thing here and same thing here है। तपाईँलाई म लाइभ मार्केटमा पनि गरेर देखाउँछु, don't worry guys होइन। तर यो टप र बटम पिक गर्न राम्रो जान्नुभयो भने तपाईँलाई साँच्चै एटलिस्ट तपाईँको अबदेखिको ट्रेडिङहरू अलिकति प्रफिट हुन्छ कि है, त्यो चाहिँ त्यसको उद्देश्यले मैले तपाईँहरूलाई यो सिकाउँदैछु। Let's delete everything, all the pictures. अब अहिलेको केसमा चाहिँ तपाईँहरूलाई मैले अनि अब अर्को जस्तै तपाईँले टप त बुझ्नुभयो अहिले होइन, टपबाट तपाईँले के गर्नु, सेल गर्नुहुन्छ, जहिले पनि टपबाट सेल गर्नुहुन्छ। इक्जाम्पल तपाईँलाई मैले कपाल अफ इक्जाम्पल दिन्छु। म चाहिँ एकदम सानो टाइम फ्रेम होइन, अलिकति अब 30 मिनट्स टाइम फ्रेममा जान्छु है। Let's see Monday, किन आज चाहिँ वेन्सडे भएको छ होइन। तपाईँलाई मैले जुन इक्जाम्पल दिएको थिएँ अघिको इक्जाम्पलको मैले तपाईँलाई दिन्छु यहाँ है। What do you see guys? तपाईँले के देख्नुहुन्छ हेर्नु, this is how I trade है, मेरो आफ्नो ट्रेड गर्ने स्टाइल हो यो चाहिँ। यो अब यहाँ पनि खास चाहिँ केही पनि भएको छैन हेर्नुभयो भने मार्केटमा, किन अहिले यो डाउन ट्रेन्ड जानुको रिजन चाहिँ के छ त भन्दाखेरि हेर्नुभयो भने यो मल्टी या त मल्टिपल है। अब यो डाउन ट्रेन्ड अफकोर्स यहाँनिर तर धेरै पुस गर्न सकेन, रिजन त्यसको पनि छ। रिजन चाहिँ किनभने मार्केटमा अझै पनि बायर्सहरूले टेक प्रफिट लिइसक्नु भएको थिएन, तर यहाँनिरसम्म धेरैजनाले टेक प्रफिट लिनु भइसकेको हुनाले गर्दाखेरि मार्केट अहिले के भयो त, of course okay let's take a break, taking a break guys. Continuously market जान्छ, माथि नै जान्छ है। 25, 26, 27 end of the year यो वर्ष मैले भनिहालेँ सर्ट टर्म सेल हो भने लङ टर्म बाई हो। गोल्ड चाहिँ तपाईँले यदि गोल्ड ट्रेड गर्दै हुनुहुन्छ भने सर्ट टर्म सेल गर्छ गोल्डले भने लङ टर्म चाहिँ बाई गर्छ। अब त्यो भन्दैमा अहिलेको करेन्ट सिनारियोमा स्पेसली यो हिजोको क्यान्डल देख्नु भएको छ, बिग क्यान्डल, यो क्यान्डलले चाहिँ अझै पनि मार्केट सेलर्सहरू वरिपरि हुनुहुन्छ, एकछिनको लागि मात्रै यो झुन्डिएको हुनसक्छ। तर यो बिग क्यान्डलमा चाहिँ कस्तो भने धेरै कुरा पावर छ। लाइक रिटेल ट्रेडरले यस्तो बिग मुभ ल्याउन सक्दैनन्। यहाँ चाहिँ सेन्ट्रल ब्याङ्कले नै सेल गरेको छ। हाम्रो फेड माथिकै, हाम्रो माथिकै बिग फाइनेन्सियल इन्स्टिच्युटले सेल गरेको हुनाले यत्रो बिग क्यान्डल आएको छ। बिग फ्याट क्यान्डल आउँदा बित्तिकै किन फेरि बाई गर्नु पर्यो त? त्यो पनि रिजन छ, किनभने त्यो त फेक मुभ त क्रिएट गर्नु पऱ्यो नि तपाईँहरूलाई, होइन? भनेको specially even I'm talking about myself, यदि मैले पनि ल ओके अब यत्रो बेर सेल गर्यो, ल सेलै गर्छ, तर सेल तुरुन्तै गरेन नि त, it is holding. यहाँ किन होल्ड गर्दैछ भने जब मार्केटले यसरी एकछिन केही कुरा केही समय होल्ड गर्छ भने अब त्यही हो, अब लिटरली नो वान नोज, कुनै इन्डिकेटरले तपाईँलाई भन्दैन म बाई गर्छु सेल गर्छु भनेर, कसैले पनि भन्दैन। अफकोर्स बाई सेल गर्ने इन्डिकेटर छ, अफकोर्स हुन्छ, तर तिनीहरू बाई सेल भइसकेपछि देखाउने कुरा हो। त्यही भएर म चाहिँ बिग फ्यान चाहिँ छैन इन्डिकेटरको, तर मैले यो अहिले चाहिँ तपाईँहरूलाई भिजुअलको लागि एटलिस्ट भिजुअल एउटा एडिसनल कन्फर्मेसनको लागि तपाईँलाई मैले यो इएमए चाहिँ देखाउँदैछु, जुन चाहिँ मेरो चार्टमा पनि तपाईँले देख्नु भएको छ है। अब फर्स्ट टाइपको मैले टप तपाईँले यो भन्नुको कारण चाहिँ के थियो भने अलरेडी यहाँबाट मार्केटले अलरेडी सिग्नल दिइसकेको थियो कि, अनि स्पेसली सिग्नल चाहिँ यहाँबाट, मेन सिग्नल चाहिँ यहाँबाट भयो। हेर्नु है, अब इभन इएमएले नै भनौँ क्रस ओभर गर्यो। जब मार्केट 200 इएमए, हाम्रो 200 इएमए जस्तै हाम्रो मार्केटभन्दा तल छ भने मार्केट माथि जाने पोटेन्सियल भनौँ प्रोभाबिलिटी बढी हुन्छ भने, जब 200 इएमए मार्केटभन्दा तल छ भने, सरी माथि छ भने, जस्तै you can C cross over भएर 20 इएमए तल र 200 माथि छ भने त्यसपछि चाहिँ मार्केट अब तल आइरहेको छ, अझै पनि स्टिल त पोइन्टिङ डाउनवर्ड्स। यस हिजो कति बजे, यो हिजोको 7 बजेदेखि, हिजोको 7 बजे हो कि, यस हिजोको 7 बजेदेखि त मार्केट बाई नै गरिरहेको छ, एकछिन बाई नै गरिरहेको छ, तर यत्रो वर्षसम्म सेल गरेर बाई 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 एकछिन झुक्कायो, 2291मा गएर अहिले बाई गरेको छ। भनेको मार्केटले सोलिड मुभ अझै 375 पिप्स माथि आइसकेको छ मार्केट। इभन यो करेन्ट सिचुएसनमा स्पेसली हेर्ने हो भने तपाईँलाई अब यो खास मैले तपाईँलाई प्रिडिक्ट गर्न मैले यो भिडियो बनाएको भने सरी है, तपाईँहरूलाई मैले के हुन्छ भनेर भन्न बनाएको होइन। अफकोर्स मार्केटले जे गर्छ I know what is going to do. Carefully तपाईँले आफूले भनौँ न राम्रो एउटा मात्रै मुभलाई तपाईँले क्याच गर्न जान्नुभयो भने तपाईँ चाहिँ त्यही मुभलाई तपाईँले फेरिबाट फेरि के त्यो मुभहरू मार्केटले फेरि फेरि दिनेवाला छ कि है। फर्स्ट वान तपाईँले देखिसक्नुभयो, सेकेन्ड वान तपाईँले देखिसक्नुभयो। मैले अघि देखाएको कुरा एउटा चाहिँ कस्तो हुन्छ भने यस्तो भी किसिमको नि हुन्छ है। तपाईँलाई मैले त्यो पनि त्यो भन्न बिर्सेछु, यो सिधै यसरी ड्रप हुन्छ है। यो इक्जाम्पल चाहिँ यो हो, यो इक्जाम्पल चाहिँ यहाँ छ, यो चाहिँ टप हो। जस्तै जब मार्केटले एक्कासी स्वाट्टै माथि जान्छ नि मार्केट भनेको त्यतिखेर मार्केटले यसरी मेल्टडाउन पनि हुन्छ कि, तर यो स्वाट्टै चाहिँ गएन। Of course it made some kind of higher highs and higher lows. अब higher higher high higher low higher high higher low higher high, अब हाइएस्ट हाई भनौँ यो चाहिँ होइन, टप अफ the mountain थियो भने कहिले पनि माउन्टेनबाट कतिले यहाँबाट बाई गर्नुभयो होला, अझै उहाँलाई के लाग्यो भने मार्केट बाई गर्छ भनेर, तर लुक एट that. त्यही भएर एउटा मैले तपाईँलाई सबैजनालाई एउटा के रिक्वेस्ट के गर्न चाहन्छु त भन्दाखेरि do not hold losing trade guys, anticipating that market will come back है। मार्केटले तपाईँको ट्रेडलाई फेरि प्रफिटेबल बनाउँछ भनेर तपाईँले लुजिङ ट्रेडलाई अझ स्टप्स नराखिकन छिर्नु भएको छ भने त्यो जस्तो एउटा भाइलेसन भन्छु मैले, त्यो ट्रेडिङ रुलको भाइलेसन हो गाइस है। त्यो चाहिँ भाइलेसन हो, सिरियसली भाइलेसन हो। बरु तपाईँ कम लसमा मार्केटबाट निस्किनु, तर अर्को अपर्च्युनिटी खोज्नु। मार्केट सपोज तपाईँले भने जस्तो सधैँ गर्दैन मार्केटले, 100% कहिले पनि गर्दैन होइन। यही केसमा मैले तपाईँलाई देखाउँदैछु, यही चार्टबाट तपाईँलाई देखाउँदैछु कि अब मार्केटले अब के गर्ला। अब तपाईँले कतिवटा टप देख्नुहुन्छ, तपाईँले जहिले पनि सेल गर्ने माथिबाट हो होइन, तपाईँले जहिले पनि सेल गर्ने माथिबाट हो भने ल have a look, तपाईँले हेर्दै जानु मार्केटले। अब इभन तपाईँ 5 मिनटको क्यान्डलमा जान सक्नुहुन्छ, स्क्याल्पर हो भने तपाईँ 1 मिनटको क्यान्डलमा हेर्न सक्नुहुन्छ। भनेको तपाईँले ओके मैले अलर्ट राख्दैछु एकछिन चाहिँ। ओके अब यहाँनिर तपाईँ देख्नुहुन्छ कि कतिवटा टप थियो यहाँ, एउटा टप एक्ज्याक्टली मैले तपाईँलाई जुन चाहिँ अघि मैले देखाएको थिएँ, तपाईँले टप पिक गर्ने भनेको 1 2, यो चाहिँ this was another top. यो चाहिँ अब यसको लोवर लो भएर आयो भने त्यसपछि मार्केट गयो पनि तल गयो होइन। भनेको this was perfect example of मैले जे तपाईँलाई अघि इक्जाम्पल दिएको थिएँ त्यसैको इक्जाम्पल हो यो चाहिँ है। अब अर्को इक्जाम्पल चाहिँ म तपाईँलाई बटमको दिन चाहन्छु जुन चाहिँ एकदमै पावरफुल छ। यो भिडियोमा तपाईँले सायद यदि ध्यान दिएर यदि फेरि फेरि फर्केर आएर फेरि पज गरेर हेर्नुभयो भने यसबाट तपाईँले धेरै कुरा थाहा पाउन सक्नुहुन्छ है त।
मैले इन्डिकेटरहरूलाई मैले के गरेँ त भन्दाखेरि सबै इन्डिकेटरलाई मैले डिलिट गरेँ, केही पनि छैन। प्राइस एक्सनमा के हुन्छ त तपाईँलाई भने लिटरली प्राइस एक्सनमा तपाईँले क्यान्डल स्टिकको सेप हेर्नुहुन्छ। अब यो केसमा भर्खरै करेन्ट मार्केटको केसमा हेर्ने हो भने हेर्नु है, मार्केटले 2020, यो चाहिँ बटम हेर्नु है, बटमको इक्जाम्पल दिन्छु फेरि। अब अघि चाहिँ मैले टपको इक्जाम्पल दिएको थिएँ भने अब बटमको कतिले यो चाहिँ विश्वास लाग्दैन उहाँहरूलाई यो हुन्छ भनेर, तर तपाईँलाई थाहा छ 92% टु 92देखि कमै भन्छु मैले, 100% छैन यो। यो चाहिँ पर्फेक्ट बटम यहाँ, अफकोर्स यो पनि यहाँबाट नै माथि जानुपर्ने मार्केट, तर यो चाहिँ फेक मुभ देखायो हेर्नु है अहिलेको करेन्ट सिचुएसनमा। तर market may come down, we have no idea. तर अहिले मार्केट यत्रो गएको छ भने प्रोभाब्ली अबको लेटेस्ट बटम चाहिँ मार्केटको यो छ। अहिले हेर्नुभयो भने यो बटम छ है। तपाईँले हेर्ने भनेको चाहिँ लेटेस्ट टाइममा, भर्खरै करेन्ट टाइममा चाहिँ, करेन्ट टाइममा तपाईँको चाहिँ 1, यसलाई मैले केही पनि भन्दिनँ, 2 3, अब भनेको यो यसलाई यो भनेको अर्को तपाईँले बटम तपाईँले हेर्नु पर्यो। यहाँबाट तपाईँले के गर्नुहुन्छ त, यो चाहिँ बायर्सहरूको लागि, if you're a buyer है, तपाईँ बायर हो भने तपाईँले यहाँबाट के गर्नुहुन्छ भने बायर्सहरूको लागि इन्ट्रीको लागि एउटा बटम सिग्नल हेर्नु है, सिग्नल कति धेरै कुरा छ, तपाईँले इन्ट्री गर्ने रुलहरू कति धेरै छ। त्यो तपाईँलाई नम्बर 1 भनेको चाहिँ अफकोर्स तपाईँले नम्बर 1मा तपाईँले मार्केट यो चाहिँ अब of course you know what, this is completely a demand zone, यो डिमान्ड हो यो। मैले यहाँ टेक्स्ट नै गरेर देखाउँछु, यो डिमान्ड जोन हो। डिमान्डबाट हामीले के गर्छौँ, जहिले पनि डिमान्ड जोनबाट हामीले के गर्छौँ त भन्दा जहिले पनि हामीले बाई गर्छौँ। अब यहाँबाट बाई गर्नुको रिजन के थियो भने यहाँ तपाईँले it was exactly the same, तर ब्रेक थ्रु गरेर आयो तल। यसपछि यो मुभलाई चाहिँ मार्केटले किन गर्छ त भन्दाखेरि कतिजनाले अफकोर्स यहाँबाट नै कतिजनाले बाई गरिसक्नु भएको छ, because this was the perfect bottom to buy. हेर्नु है, यो चाहिँ याद गर्नु होला, यो मैले यो स्मार्ट मनी कन्सेप्ट पनि इक्जाम्पल दिइरहेको छु। यो दुईवटा बटन भनेको चाहिँ पर्फेक्ट इक्जाम्पल, पर्फेक्ट एउटा बटम टु बाई थियो भने यो आएर मेल्टडाउन गर्नु कारण चाहिँ कतिजनाले स्टप लस यहाँ तल राख्नु भएको थियो। स्टप लस के गर्यो, सोरेर मार्केट फेरि के हेर्नु त एक्कासी माथि गयो होइन, डिडन्ट टेक अ ब्रेक। ठुल्ठुलो क्यान्डलहरू भएको छ भनेको फलो थ्रु क्यान्डलहरू यहाँ बाईको बढी छ नि त, देख्नुभयो भने बाईको बढी छ। फेरिबाट करेक्सन गर्न आयो, फेरिबाट माथि गयो। तर अब चाहिँ हेर्नु है, this is another example मैले तपाईँलाई दिएको थिएँ जुन चाहिँ सेलर्सहरूको लागि perfect top, one rejection, two rejection, अनि योभन्दा तल आयो रिजेक्सन भनेपछि मार्केट एकछिन सेल गर्छ। अफकोर्स कति पिप हेर्नु है, भनेको यो कुरा याद गर्नु होला तपाईँले होइन, छिर्नभन्दा पहिला हेर्नु त यो 151 पिप्स भनेको इभन तपाईँको अब वान लट साइज छ भने अफकोर्स तपाईँले कति बनाउनु भयो, अब लोन भनेको $10, $10 for one pip भनेको 1500 या $1510 something like that. हेर्नुहोस् त, त्यो भनेको अब यसमा थुप्रै कुरा छ, यति नै सबैले क्याच गर्दैनन्। मैले तपाईँलाई भन्छ, मैले पनि यत्रो एकैचोटिमा क्याच गर्दिनँ। मैले क्याच, मेरो त मेन मैले आफ्नै विकनेस मैले पत्ता लगाएको चाहिँ I don't hold my trade for long. Even winning ट्रेडमा पनि मैले maybe I will just go for 90 pips मैले ट्रेड लिएँ यहाँबाट भने, म लिएको नि छु यो ट्रेड, 90 पिप्स लिएँ भनेर 63मा म झरेको छु यहाँबाट। जब यहाँ करेक्सन मैले देखेँ, हेर्नु त यो भनेको this is a psychology. यहाँबाट जब मैले मल्टिपल रिजेक्सन देखेँ, okay market may not go through, तर यो गयो पनि यहाँ फेरि पर्फेक्ट बटम बनायो। हेर्नु है, पर्फेक्ट बटम कसरी बनायो त भन्दा वान बटन, बटमै हो यो, बटम भनेको एउटा भुइँ भनौँ न, तपाईँले डिमान्ड जोन बनायो होइन। अनि अर्को चाहिँ यहाँनिर देख्नुभयो भने के 1 2 3 1 2 3, ओके फेरि बाई अपर्च्युनिटी हो। त्यो चाहिँ अघि भर्खरैको मार्केट हो, not for so long. यो चाहिँ तपाईँले यस्तै हेरेर छिर्ने हो भने, अनि भनेको आँखालाई ट्रेन गर्नु पर्यो लिटरली। मान्छेहरूले ओके कतिवटा स्ट्राटेजी छ, कतिवटा स्ट्राटेजी छ। म तपाईँलाई एउटा फ्यु डकुमेन्ट्सहरू सेयर गरिदिन्छु। ओके पक्नु, यो चाहिँ डकुमेन्ट मेरो, ओके अनदर वान के छ मेरो चाहिँ हरेक डकुमेन्ट्स, हरेक भिडियो चाहिँ एउटा डकुमेन्टेड र तपाईँलाई मैले इलिट वेबको बारेमा कुरा गर्छु है। भनेको तपाईँलाई मार्केटलाई बुझ्नलाई यति धेरै कुरा सिक्न जरुरी छैन। जतिजनाले भन्नुहुन्छ नि ओ my God गाह्रो छ के भनेर कमेन्ट पनि गर्नुभएको छ, एकजनाको बहिनी हो कि दाई हो कि भाइ हो मलाई थाहा भएन, सरी। गाह्रो त तपाईँले मानेर गाह्रो भएको नि त, बुझ्नुभयो नि। अब यो चाहिँ इलियट वेभ थ्योरी भनेको के जे मैले तपाईँलाई पढाइरहेको छु नि त्यो थ्योरी त्यही पढाइरहेको छु मैले। भनेको तपाईँले पर्फेक्ट टप टच गर्ने भनेको पर्फेक्ट टच हेर्नु त, मैले तपाईँलाई पर्फेक्ट टप भनेको यो चाहिँ हेड एन्ड सोल्डर हो। हेर्नु त यहाँ, यो चाहिँ हेड एन्ड सोल्डर, यो चाहिँ sorry head and shoulder, head and shoulder, can you see that? यो भनेको सेल गर्यो मार्केटले, एकछिन सेल गर्छ है। फेरिबाट अर्को तपाईँलाई देखाउँछु, त्यो चाहिँ हामीले बट टपको कुरा गरेँ। सेम वेब तपाईँ जानुभयो भने तलबाट यहाँनिर अझै तलतिर जानुभयो भने एक्ज्याक्टली यसको इन्भर्स, इन्भर्स भनेको चाहिँ अपोजिट चाहिँ यो हरेक मुभ, मार्केटको मुभ चाहिँ कस्तो हुन्छ त भन्दाखेरि एउटा चाहिँ इन्टेन्सनली मार्केट माथि जान्छ भने एउटा अनइन्टेन्सनली जुन चाहिँ करेक्सन गर्न आउँछ। यो चाहिँ इन्टेन्सन मुभ हो, वेभ वान हेर्नु है। यो वेभ टू चाहिँ अफकोर्स करेक्टिभ मुभ हो, यो चाहिँ करेक्टिभ मुभ भन्छ यसलाई। अनि त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ अर्को फेरि वेभ थ्री अलिकति ठुलो जान्छ। यो चाहिँ मेन चाहिँ अफकोर्स यो मोमेन्टम वेभ भयो है। यसमा चाहिँ हामीले मेन टिपी लिने, हामीले टार्गेट हिट टार्गेट लिने, पैसा बनाउने यस्तो खालको मुभमा हो, यस्तो खालको मुभमा होइन। फेरि आयो तल, फेरि माथि गयो, फेरि आयो। अब यहाँनिर चाहिँ अफकोर्स त तपाईँले देख्न सक्नुहुन्छ कहिलेकाहीँ ट्रिपल टप हुन्छ अनि कहिलेकाहीँ हेड एन्ड सोल्डर हुन्छ, कहिलेकाहीँ डबल टप हुन्छ। अनि त्यसपछि स्ट्रक्चर ब्रेक भयो, स्ट्रक्चर ब्रेक भयो, डन। What is that? अब चाहिँ अप ट्रेन्ड चाहिँ डाउन ट्रेन्डमा छ। Wave, every market has some wave. यो चाहिँ एक किसिमको वेभ अनुसारले चलिरहेको हुन्छ। त्यसलाई हामीले के भनिन्छ त भन्दाखेरि मोमेन्टमलाई डाइभर्सन गर्दै अनि त्यही अनुसारले मार्केटले के गर्ने हो, हामीलाई सर्ट टर्म मुभ र लङ टर्म मुभ दिन्छ। हामीले तपाईँ चाहिँ कस्तो खालको मुभमा छिर्न चाहनुहुन्छ त तपाईँको हातमा छ, तपाईँको ट्रेडिङ स्टाइलमा छ। हेर्नु त, मैले तपाईँलाई टपको कुरा गरेको थिएँ, अब मार्केट भर्खरै मैले एउटा टप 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 टप, अब यो यहाँनिर मार्केटले ब्रेक थ्रु गर्ला नगर्ला we have no idea होइन। तर एकछिन चाहिँ हामीले मार्केट त माथि नै गइरहेछ नि त। यहाँनिर यो टपले अब हामीलाई फेरि सिग्निफिकेन्ट के दिन सक्छ त भन्दाखेरि एउटा सिग्नल दिन सक्छ। ओके, सिग्नल के दिन्छ त? सिग्नल भनेको छु मैले, signal to enter the market. If you are a seller, सेलरहरू धेरै जसो यहाँबाट छिर्नुहुन्छ। यस, किनभने यो चाहिँ अब मैले भनिहालेँ 100% केही पनि छैन मार्केटमा, 93%, कहिलेकाहीँ 89%, कहिलेकाहीँ 85% चाहिँ वर्क्स। भर्खरै हामी यहाँबाट हामी कुरा गर्दा गर्दै हेर्नुभएको छ भने तपाईँलाई अलिकति स्क्रिन ठुलो बनाएर देखाउँछु। यो चाहिँ के थियो भने यो पनि अर्को टप थियो, यो 1 top, 2 top, 3 top, 4 top, यो इक्वल भ्यालेन्ट ठ्याक्कै छैन तपाईँले देख्नुभयो भने अलिकता, तर यसलाई क्रस गर्न सकेन इभन विकलाई लिनुभयो भने। तर सकेसम्म मैले विकलाई लिँदिनँ, मैले चाहिँ बडीलाई मात्रै लिन्छु है। किन त बडी भनेको बडी चाहिँ मेन हाम्रो मार्केटको मुभर हो कि बडी चाहिँ है, देख्नुभयो भने बडी चाहिँ मार्केटको मेन मुभर हो भने यो विक चाहिँ हाम्रो अब हेर्नुभयो भने अब चाहिँ मेल्ट डाउन हुनसक्छ मार्केट, किनभने हामी चाहिँ अर्को टपमा पुगिसकेका थियौँ हामी। त्यही भएर जहिले पनि तपाईँ सेल गर्न चाहनुहुन्छ भने यहाँबाट सेल गर्नु न, या तपाईँले कन्फर्मेसन कुर्नुपर्छ। तपाईँले कन्फर्मेसन किन कुर्नुपर्छ भने तपाईँले एटलिस्ट तपाईँले आएर न मेबी भर्खरै बोल्दा बोल्दै मैले ट्रेड गरेको भए मैले 109 one lot size मैले हालेको छु भने $190 बनाइसकेँ, मैले बनाइसकेँ, लिटरली बनाइसकेँ, देख्नुभयो नि। त्यही भएर गाह्रो मान्नु, गाह्रो त्यस्तो कुराले मान्नु जब तपाईँले केही आफूले सिक्न चाहनु भएको छैन, इच्छा छैन भने तपाईँले कोसिस गर्नुहुन्छ भने मार्केटमा तपाईँले धेरै कुरा गर्न सक्नुहुन्छ सिरियसली। तर इक्जाम्पल मैले भर्खरै दिँदा दिँदै तपाईँले देख्नुभयो, तपाईँले टप सेलर्सहरूको अपर्च्युनिटी यहाँ हुन्छ भने बायर्सहरूले खोज्ने अपर्च्युनिटी यहाँ हो। यो चाहिँ इन्गल्फ क्यान्डल पनि आयो, अर्को बिग अपर्च्युनिटी के हो भने यहाँनिर तपाईँले अझ यसलाई पनि तपाईँले के लिन सक्नुहुन्छ भने let me quickly delete everything. यहाँनिर तपाईँले इन्भर्स हेड एन्ड सोल्डर पनि बनाएको छ, हेर्नुभयो। I don't know if you know how to use it, I don't know if you know how to use it guys, I don't know, I know how to use it. हेर्नुभयो भने यो चाहिँ कन्फर्मेसन अर्को थियो भने तपाईँले सपोज यो बिग मुभ मिस गर्नुभयो भने पनि तपाईँ यहाँबाट बाई गर्नुभएको थियो भने यहाँबाट बाई गर्नु, इभन सपोज तपाईँलाई अझै पनि थाहा छैन यहीँबाट बाई गर्नु भए पनि तपाईँले के गर्नु बनाउनु भयो नि, you made it at least next होइन। ओके, यो मार्केट चाहिँ एकछिन सेल गर्ने मार्केट हो गाइज है, सेल गरेर, किनभने यो यत्रो ठुलो क्यान्डल आउनु यत्तिकै आउँदैन, यहाँसम्म आउँछ, यहाँसम्म आउँछ, त्यो गर्ने छोडिदिनु त्यो मार्केट होइन। मैले मार्केट तपाईँलाई अहिले ट्रेड लाइभ गर्न सिकाएको चाहिँ छैन मैले तपाईँलाई। यो चाहिँ तपाईँले पर्फेक्ट बटम कसरी चुज गर्ने बाईको लागि र पर्फेक्ट टप चाहिँ मैले देखाइसकेँ तपाईँहरूलाई। यो चाहिँ कस्तो खालको अघिको मैले तपाईँलाई देखाएको थिएँ नि, यो चाहिँ सिधै गयो, केही पनि भएन, सिधै बुम। हेर्नुहोस् त, यो भनेको केही पनि गर्दैन, यहाँ चाहिँ गाजाङ गुजुङ गाजाङ गुजुङ गाजाङ। यो पनि एक किसिमको तपाईँले टप चाहिँ तपाईँले यस्तो पनि तपाईँले के गर्न सक्नुहुन्छ, यस्तो खालको यहाँनिर तपाईँले यहाँ चाहिँ सेलर्सहरू बस्नुहुन्छ कि म्याक्सिमम्, त्यो भन्न खोजे हो, सेलर्सहरू बस्नुहुन्छ। तर के सधैँभरि बस्नुहुन्छ त? 100% nothing, nothing is 100% है गाइस, नथिङ is 100%। Okay, अब तपाईँलाई भन्दा भन्दै मार्केटले मेरो अगाडि के गर्दैछ हेर्नु है त।
एभ्री टाइम मलाई तपाईँले एउटा अर्को नै एक्सप्रेसन सेयर गर्न चाहन्छु। जहिले पनि म पढाउन लाग्छु नि स्टुडेन्टहरूलाई, स्पेसली यस्तै यस्तै कुरा, किन थ्योरिजहरूबाट तपाईँले सिकेर मार्केटमा कसैले बुझाउने मान्छे छ भने it's blessing. तपाईँहरू कति लकी हुनुहुन्छ जस्तो लाग्छ मलाई, किनभने नेपालीमा यसरी बुझाउने, मार्केटलाई बुझाउने मान्छे अगाडि छ भने तपाईँले साँच्चै चाँडोभन्दा चाँडो प्रगति गर्न सक्नुहुन्छ। यही इन्डस्ट्रीमा गरेका छन् मान्छेहरूले, धेरै मान्छेले गरेका छन्, तर तपाईँ कतिको सिरियस हुनुहुन्छ यसमा भन्ने कुरा हो है। अब यहाँनिर हेर्नुहोस् त, मजाले सेल गर्छ, यो एकछिन सेल गर्छ। अब we don't know how long, but it will sell. Overall हामीले हेरिसक्यौँ, मार्केट एकछिन डाउन ट्रेन्डमै छ भने यही टपबाट मार्केट फेरि तल आयो। देख्नुभयो भने जसले सिग्नलहरू दिनुहुन्छ नि स्पेसली, उहाँहरूले के हेर्ने हो त भन्दाखेरि, ओके, यो लाइनमा गएर, यो नम्बरमा गएर मार्केट फेरिबाट फर्केर आउने चान्सेस छ भनेर नै उहाँले सिग्नल दिने हो नि त। अब some time it doesn't work, which is sad, that's okay. तर मैले चाहिँ अहिलेसम्म चाहिँ सिग्नल दिने प्रोग्राम मैले सुरु गरेको छैन, तर हामी लाइभ ट्रेड गर्ने प्रोग्राम चाहिँ म निकाल्दैछु। यदि तपाईँ इच्छुक हुनुहुन्छ भने please let me know guys. धेरै छैन, धेरै मेम्बरसिप, यो चाहिँ मन्थली मेम्बरसिप प्रोग्राम हो। यसमा मैले सिकाउने भन्दा पनि ट्रेड मात्रै गर्ने प्रोग्राम छ, सिकाउने प्रोग्राम त्यति छैन। सिकाउने प्रोग्राम मेरो अलरेडी चलिरहेको हुनाले। त्यो भन्दै आजको सेसनलाई मैले त के गर्न चाहन्छु त भने, तपाईँलाई यदि कुनै पनि विषयमा तपाईँले भिडियो बनाउन चाहनुहुन्छ, बनाइदिए हुन्थ्यो भन्न चाहनुहुन्छ भने प्लिज मलाई चाहिँ टेक्स्ट गर्नु या म्यासेज गर्नु या कमेन्टमा लेखिदिनु है। यो भिडियोमा म तपाईँको लागि भिडियो बनाउन चाहन्छु। तपाईँहरूलाई मैले मार्केटमा सके धेरैभन्दा धेरै प्रफिटेबल बनाउन चाहन्छु। अनि तपाईँले पिक गर्ने भनेको चाहिँ कस्तो खालको समयलाई पिक गर्नुभएको छ, कस्तो खालको मार्केटलाई पिक गर्नुभएको छ। तपाईँ एउटा स्विङ ट्रेडर हो, स्काल्पर हो, डे ट्रेडर हो, whatever, different types of traders are there होइन। तपाईँ आफैले डिफ्रेन्ट आफ्नो आफ्नो डेफिनेसन लिएर म यो गर्न चाहन्छु भनेर त्यही अनुसारले तपाईँले त्यही टाइम फ्रेममा गएर तपाईँले के गर्ने हो त भन्दाखेरि मार्केट हेर्नुहुन्छ। अब यदि तपाईँ अलरेडी प्रफिटेबल हुनुहुन्छ भने प्लिज यो भिडियोलाई स्किप गरिदिनु, नहेरिदिनु। तर यदि प्रफिटेबल अहिलेसम्म हुनुभएको छैन भने मेरो अर्को ब्याच फेरिबाट सुरु हुँदैछ, which is from tomorrow guys होइन, भोलिबाट सुरु हुँदैछ। यदि आउन चाहनुहुन्छ भने let me know. Enroll फर्महरू छ, अफकोर्स यो चाहिँ फ्रीमा चाहिँ छैन, यो पेड भर्जन छ। स्पेसली यो चाहिँ हामीले सकेसम्म इन्टरनेसनल स्टुडेन्टको लागि गरेका छौँ, हुन्छ स्टुडेन्ट होइन, सरी, इन्टरनेसनल, स्पेसली नेपालबाट आउन त इच्छुक धेरै हुनुहुन्छ, तर त्यहाँ चाहिँ कस्तो छ भने आएर न, म चाहिँ अस्ट्रेलियामा छु, त्यही भएर तपाईँको त्यो लिङ्कहरू काम नगर्न सक्छ, नगर्ला भनेर। यदि तपाईँ युएसएमा हुनुहुन्छ, क्यानाडामा हुनुहुन्छ, Japan, Korea, whatever place होइन, स्पेसली not in Nepal, बाहिर हुनुहुन्छ भने यदि तपाईँ पनि अझै प्रफिटेबल हुन चाहनुहुन्छ र यदि तपाईँलाई केही कुरामा बाधा अडचनहरू आएको छ भने मसँग लिटरली प्राइस एक्सन, रिभर्सल प्याटर्नको कोर्स, अनि त्यसपछि तपाईँलाई अब क्यान्डलस्टिक एनाटोमीको कोर्स, अनि मार्केट जोमेट्रीको कोर्स, अनि अनलिमिटेड भन्दै नभन फिबोनाची टुलको कोर्स छ, ट्रेन्ड लाइनको कोर्स छ। अनि मैले इन्डिकेटरको कोर्स चाहिँ मैले राखेको छैन, किनभने इन्डिकेटर काम छैन। किन त भन्दा इन्डिकेटर ल्यागिङ, एक किसिमको ल्यागिङ सिग्नल दिन्छ यसले होइन। तर गर्नेले इन्डिकेटरलाई पनि एउटा एक्स्ट्रा सोर्स अफ कन्फर्मेसन राखेर गर्नेले गर्नुभएको छ। जस्तै मैले तपाईँलाई 200 र 20को इएमएको मैले इक्जाम्पल दिन्छु त धेरैचोटि, किन त भन्दाखेरि त्यसले पनि हामीलाई एउटा एक किसिमको एउटा मार्केटमा छिर्नभन्दा पहिला एउटा कन्फर्मेसन दिन सक्छ कि यसले होइन, मजाले दिन सक्छ है। त्यो भन्दै आजको भिडियोको रिक्याप मैले के गर्न चाहन्छु त भने पर्फेक्ट टप फेरिबाट गर्न चाहन्छु। तपाईँहरूलाई मैले टेक्स्टमा लेखेर यहाँ तपाईँहरूले यदि तपाईँ जस्तो खालको ट्रेडर भए पनि होइन, आर नो, मैले अलिकति ठुलो बनाएँ यसलाई चाहिँ, अलिकति 28 बनाएर मैले के गर्छु भने आजको चाहिँ अब perfect, sorry, okay, perfect top and bottom to pick है, टु पिक। अब यो चाहिँ बायरको लागि के गर्नुहुन्छ, बायर्सहरूले के गर्नुहुन्छ त भन्दाखेरि, अब सरी not by buyers, बायर्सहरूले सकेसम्म के गर्नुहुन्छ त बटमलाई पिक गर्नुहुन्छ भने सेलर्सले के गर्नुहुन्छ भने टपलाई पिक गर्नुहुन्छ। भनेको तपाईँलाई इक्जाम्पल दिइसकेँ मैले, थुप्रैहरू छन् त्यो मसँग डेफिनेटली मार्केट जोमेट्री कोर्समा छ, अझै डिटेलमा छ। यदि तपाईँलाई सुन्न मन छ, हेर्न मन छ भने प्लिज भनिदिनु होला। I am more than happy to maybe make another video about it होइन, पार्ट 2 मैले बनाउन चाहन्छु यसको लागि, यदि तपाईँलाई अझै बुझ्न चाहनुहुन्छ भने। तर तपाईँले मेन यही कुरा सिक्न पर्यो कि तपाईँ चाहिँ कहाँनिर हुनुहुन्छ मार्केटमा, literally where are you right now, कहाँनिर हुनुहुन्छ। त्यही भएर मान्छेहरूले नबुझिकन, नदेखिकन, नहेरिकन मजाले भनेको 360 एङ्गलबाट चाहिँ मार्केटलाई हेर्नै पऱ्यो छिर्नभन्दा पहिला, किन हामीले यो मार्केटबाट पैसा निकाल्नलाई, पैसा कमाउनलाई आएका छौँ। लिटरली मैले अहिले I'm in a couple of trades, guys. You can see it's not too bad, it's not too bad, okay, not too bad. अनि कतिजनाको अब यदि म भनिहालेँ, तपाईँहरूलाई मेरो भिडियोहरूबाट केही एजुकेसन पाइराख्नु भएको छ भने I thank you so much. अनि त्यसपछि अर्को पनि के भन्न चाहन्छु त भन्दाखेरि प्लिज सब्सक्राइब गरिदिनु होला है, सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक गर्न र सेयर गर्न नबिर्सिनु होला। मलाई थाहा छ लास्ट मन्थ पनि थुप्रैजनाले सेयर गरिदिनु भएछ, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि धेरैभन्दा धेरै अवेरनेस ल्याउनु पऱ्यो कि यस राम्रोसँग ट्रेडिङ गऱ्यो भने हामीले के गर्न सकिन्छ, यसबाट हामीले आफ्नो जीवनलाई, जीवनको स्रोत मात्रै आर्जन गर्न सकिँदैन, धेरैजना धेरै मान्छेहरूलाई यसको पोटेन्सियल चाहिँ सेयर गर्न सकिन्छ है। त्यो भन्दै आजको भिडियोबाट म बिदा लिन्छु। Thank you so much for watching and also subscribing and liking and sharing. यदि अर्को भिडियो कुन टपिकमा बनाउने प्लिज मलाई चाहिँ भनिदिनु होला, अनि कमेन्टमा चाहिँ लेख्न नबिर्सिनु होला तपाईँलाई यो भिडियो कस्तो लाग्यो। स्पेसली यसमा कुनै साइड म्युजिक टाडाङ टुडुङ छैन, खालि कम्प्लिटली प्योर प्राइस एक्सन, जुन चाहिँ तपाईँले पर्फेक्ट टप र बटम कसरी सेलेक्ट गर्ने, कस्तो कस्तो खालको टप आयो भने तपाईँले सेल गर्ने अपर्च्युनिटी हेर्नुहुन्छ भने कस्तो कस्तो टप आयो भने बाई गर्ने, बटम आयो बटमबाट बाई गरिन्छ भने टपबाट सेल गरिन्छ भने। Wish you good luck, guys, and you know what, you are one trade away from your that million dollar. Take care, guys. I'll see you in the next video. Thank you so much.